लक्जमबर्गको वेयर हाउस जबमा चाहिँ हामीले कसरी एप्लाई गर्न सकिन्छ यसको बारेमा भिडियो बनाउनु पर्यो भनेर धेरैजना साथीहरूले कमेन्ट र मलाई मेसेज पनि गर्नुभएको थियो। सो त्यही अनुरूप आजको यो भिडियोमा हामीले नेपालबाट संसारकै खुसी र धनी देश भनौँ एउटा हिसाबमा लक्जमबर्गमा चाहिँ हामीले वेयर हाउस एसिस्टेन्ट, वेयर हाउस जबको लागि चाहिँ कसरी एप्लाई गर्न सकिन्छ भन्ने विषयमा रहेर आजको यो भिडियोमा तपाईँलाई मैले जानकारी दिनेछु। यदि तपाईँहरू पनि वैदेशिक रोजगारीमा युरोपमा लक्जमबर्गमा जान चाहनुहुन्छ भने चाहिँ त्यो काम तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ। आफ्नै मोबाइल फोन कम्प्युटरबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि के के डकुमेन्टहरू आवश्यक पर्छ भिडियोमा मैले भन्दै जानेछु। त्यो कुराहरूलाई चाहिँ तपाईँले फलो गर्नुभयो भने र तपाईँले अलिकति मेहनत गरेर एप्लाई गर्नुभयो भने चाहिँ डेफिनेटली पनि तपाईँ पनि सक्सेस हुन सक्नुहुन्छ। अब एउटा कम्पनीमा एप्लाई गरेर अथवा दुईवटा कम्पनीमा एप्लाई गरेर चाहिँ हुँदैन। जसरी हामीले तपाईँहरूलाई देखाएका छौँ त्यही अनुरूप तपाईँले दिनमा अलिकति राम्रो तरिकाले 10-12वटा कम्पनीमा पर डेको हिसाबमा तपाईँले एप्लाई गर्नुभयो र एक महिना जति लगभग ट्राई गर्नुभयो भने तपाईँको एप्लिकेसन पक्कै पनि एउटा न एउटा कम्पनीबाट चाहिँ सक्सेसफुल्ली रेस्पोन्स आउन सक्छ र तपाईँ लक्जमबर्गमा काम गर्न जान सक्नुहुन्छ। लक्जमबर्ग भनेको एउटा धनी देश हो जहाँ र खुसी देशको रूपमा पनि मानिन्छ, विश्वकै खुसी र धनी देशको रूपमा मानिन्छ, जहाँको स्यालेरी वेज पनि एकदमै राम्रो हुन्छ। हाइली स्यालेरी पेड कन्ट्रीको रूपमा पनि लक्जमबर्गलाई लिन सकिन्छ। सो कुन कम्पनीको थ्रु अथवा कुन वेबसाइटको थ्रु चाहिँ हामीले एप्लाई गर्दाखेरि हाम्रो एप्लिकेसन चाहिँ सक्सेसफुल्ली सबमिट हुन्छ भन्ने विषयमा रहेर स्टेप बाई स्टेप तपाईँलाई आजको भिडियोमा मैले जानकारी दिने प्रयास गर्नेछु। सो भिडियो सँगै रहनुहोला र यदि हामीलाई युनिटी गुरु युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुन्छ र यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुहोला। फेसबुक र यो हाम्रो युट्युबमा हामीले सँगसँगै भिडियो लिएर आउने गर्दछौँ र टेलिग्राम च्यानलमा तपाईँले यो वेबसाइटको लिङ्क चाहनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई टेलिग्राम च्यानलमा फलो गर्नुहोला। भिडियो डिस्क्रिप्सनमा टेलिग्राम च्यानलको लिङ्क पनि रहेको छ। सो टेलिग्राममा तपाईँले यो वेबसाइटको लिङ्क हामीले राखिदिनेछौँ र हाम्रो भिडियोहरू पनि त्यसमा आउनेछ। सो टेलिग्राममा पनि फलो गरिराख्नुहोस्, तपाईँलाई एकदमै फाइदा पुग्नेछ। आउनुहोस् अब कम्प्युटरको स्क्रिनमा लागेर हेरौँ यो लक्जमबर्गको लागि चाहिँ हामीले एप्लाई गर्ने एकदमै राम्रो वेबसाइट कुन हो र के के तरिकाहरू हुन्छन् जसको थ्रु चाहिँ हामीले एप्लाई गरेर लक्जमबर्ग जान सकिन्छ भन्ने विषयमा रहेर जानकारी लियौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ म यो वेबसाइटमा आएको छु जसको लिङ्क तपाईँले मेरो टेलिग्राम च्यानलमा पाउन सक्नुहुन्छ। टेलिग्राममा अहिले नै गएर फलो गर्नुहोला, डिस्क्रिप्सनमा लिङ्क रहेको छ जसको नाम रहेको छ ग्लास डोर भन्ने वेबसाइट हो। यसबाट चाहिँ हामीले एप्लाई गरेर त्यो स्पोन्सरहरू पाउन सकिन्छ जसमा तपाईँले आफ्नो डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ। डकुमेन्टमा स्टार्टिङमा तपाईँले सेन्ड गर्ने भनेको सिभी, एउटा युरोपास फर्मेटको प्रोफेसनल सिभी र कभर लेटर आवश्यक पर्छ। यदि तपाईँसँग एक्सपिरियन्स छ भने एकदमै बेटर हुन्छ र एक्सपिरियन्स सर्टिफिकेट पनि तपाईँले सँगसँगै पठाउन सक्नुहुन्छ। यदि तपाईँ एक्सपिरियन्स छैन, तपाईँ फ्रेसर हो भने पनि तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ सिभी र कभर लेटरको थ्रु। ओके, यदि तपाईँहरूलाई सिभी र कभर लेटर बनाउन आउँदैन र छैन भने चाहिँ हामीलाई भिडियोको डिस्क्रिप्सनमा दिएको फेसबुक मेसेन्जरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो टिमले विदिन 24 आवरमा तपाईँलाई रेस्पोन्स गर्नेछ र सिभी र कभर लेटर बनाउन मद्दत गर्नेछौँ। ओके, सो अब मैले यहाँनिर सर्चमा राखेको छु वेयर हाउस एसिस्टेन्ट भनेर। सो वेयर हाउसको लागि चाहिँ तपाईँले कसरी एप्लाई गर्ने भन्दा तपाईँले सिम्पली यहाँ आएर वेयर हाउस भनेर सर्च गर्नुहोस्। वेयर हाउस भनेर सर्च गरेपछि यहाँनिर थुप्रै वेयर हाउससँग रिलेटेड जबहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो सबै जबमा हामीले एप्लाई गरेर जान सक्नुहुन्छ। यो जब पोर्टल साइट पनि हो जसको थ्रु चाहिँ तपाईँले विभिन्न कम्पनीमा विभिन्न स्पोन्सरहरूसँग कुराकानी गर्न सक्नुहुन्छ। तपाईँको इन्टरभ्यू चाहिँ हुन्छ। इन्टरभ्यू सेक्सनमा तपाईँ सेलेक्ट हुनुभयो भने तपाईँले यो जबको लागि चाहिँ क्यापेबल भएर तपाईँ जान सक्नुहुने हो। अब यसमा चाहिँ अर्को एउटा फाइदा के पनि छ भने तपाईँले यसमा इन्टर्नसिप गरेर जान पनि सक्नुहुन्छ। यसमा म एज अ इन्टर्नसिप म फ्रेसर हो, मलाई चाहिँ राम्रोसँग यसको काम आउँदैन, बेसिक नलेज चाहिँ छ, म यहाँनिर इन्टर्न गर्छु र म काम सिक्नको लागि जान्छु भनेर पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँ एक्सपिरियन्स हुनुहुन्छ, क्वालिफाइड हुनुहुन्छ भने पनि तपाईँ यसमा जान सक्नुहुने भयो। अब तपाईँले मानव तपाईँ इन्टर्नसिपको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ internship warehouse and stock junior specialist भनेर चाहिँ तपाईँले यसमा आएर एप्लाई गर्न सक्नुहुन्छ। जसमा एप्लाई गर्नको लागि एकदमै सिम्पल छ। तपाईँले यसमा गएर एकचोटि क्लिक गर्न सक्नुहुन्छ। ओके, यसमा गएर क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर एउटा कम्पनीको वेबसाइट ओपन हुन्छ। तपाईँ यो कम्पनीमा चाहिँ यसले रिडाइरेक्ट गर्छ। तपाईँले यहाँनिरबाट एप्लाई गर्नुभयो, यहाँनिरबाट एप्लाई गरिसकेपछि तपाईँको यो कम्पनीको जब हो, यहाँनिर तपाईँले पाउन सक्नुभयो यो कम्पनीको लागि। अब तपाईँले यहाँनिर गएर क्यान्डिडेट भन्नेमा चाहिँ तपाईँले क्लिक गर्नु पर्यो। यो लक्जमबर्गको ल्याङ्ग्वेजमा आउँछ, यसलाई तपाईँले सिम्पली इङ्ग्लिसमा ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ, के लेखेको छ भन्ने बुझ्नको लागि हेर्न सक्नुहुन्छ। क्यान्डिडेट्स भनेको छ। अब यो क्यान्डिडेट्समा गएर तपाईँले क्लिक गर्नुभयो भने एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँनिर एकाउन्ट क्रिएट छ। यसमा गएर एक्सेप्ट गर्नुहोला र त्यस पछाडि अब तपाईँले यदि तपाईँको एकाउन्ट छैन भने चाहिँ यहाँनिर गएर नयाँ रजिस्टरको लागि क्रिएट एकाउन्ट भनेको छ। क्रिएट एकाउन्टमा गएर तपाईँले नयाँ एकाउन्ट बनाउन सक्नुहुन्छ र यसमा लगइन हुनुपर्ने हुन्छ। लगइन भइसके पछाडि त्यहाँनिर तपाईँको एप्लिकेसनको अप्सन हुन्छ। म अब यहाँनिर एप्लाई गर्नु छैन, म योभन्दा अगाडि जाँदिनँ। अर्को लिङ्कबाट चाहिँ म तपाईँलाई अहिले यही भिडियोमा नै एप्लाई गरेर देखाउँछु कसरी एप्लाई गर्ने भन्ने विषयमा। यसमा चाहिँ तरिका तपाईँलाई मैले मोटामोटी भनिदिएको छु। अब यसरी तपाईँले यो कम्पनीबाट एप्लाई गर्न सक्नुभयो एज अ इन्टर्न। ओके, अब अर्को जस्तै तपाईँ मानौ यो टिम लिडर लजिस्टिक भनेको छ है। लजिस्टिकमा तपाईँ जान चाहनुहुन्छ भने चाहिँ तपाईँले जस्तै यसलाई एकचोटि क्लिक गर्नुहोस्। ओके, यहाँनिर क्लिक गरेपछि सेभ जब अलर्ट पनि तपाईँले गर्न सक्नुहुन्छ। त्योभन्दा पहिला चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँले यो ग्लास डोरमा आएर एउटा एकाउन्ट बनाउनु होला, आफ्नो प्रोफाइल बनाउनु होला, आफ्नो सिभी र कभर लेटरलाई तपाईँले यसमा राख्नु होला। तपाईँलाई एप्लाई नै गर्नु भएन भने पनि कतिपय कम्पनीहरूले चाहिँ त्यस्ता इम्प्लोयरहरू खोजेका हुन्छन् जसले चाहिँ यहाँनिर प्रोफाइल बनाएर राखेको छ र उनीहरूको प्रोफाइल र त्यो कम्पनीको रिक्वायरमेन्ट म्याच गर्यो भने तपाईँलाई डाइरेक्ट नै जब अफर पनि आउँछ, त्यो फाइदा पनि हुन्छ। त्यो कारणले गर्दा यसमा एकाउन्ट क्रिएट गरिराख्नु भयो भने अझै राम्रो हुन्छ। अब यसमा हामीले एप्लाई गर्नको लागि जस्तो तपाईँले यहाँनिर अघिको जस्तै एप्लाई एन्ड इम्प्लोयर साइट भनेको छ, यसमा गएर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। क्लिक गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यो इम्प्लोयरको वेबसाइट आयो। अब यहाँबाट चाहिँ हामीले यो फर्मलाई फिलअप गरेर हामी चाहिँ यसमा जब एप्लाई गर्न सकिन्छ। अब यो फर्ममा चाहिँ सबभन्दा पहिला माथि चाहिँ के हाल्नु पर्यो भन्दाखेरि युरो पास फर्म्याटको एउटा प्रोफेसनल सिभी तपाईँको आवश्यक पर्ने हुन्छ। त्यो सिभीलाई चाहिँ तपाईँले यसमा आएर अपलोड गर्नु पर्यो र त्यस पछाडि तपाईँले एकदमै प्रोफेसनल कभर लेटर, तपाईँको एक्सपिरियन्स, तपाईँको सबै डिटेलहरू, तपाईँलाई के के कामहरू आउँछ भन्ने कुराहरूको एउटा समरी लेखेर एउटा एप्लिकेसन लेटर हो त्यो भनेको चाहिँ, त्योलाई पनि यसमा तपाईँले अपलोड गर्नु पर्यो। नम्बर वानमा चाहिँ यदि तपाईँलाई सिभी कभर लेटर प्रोफेसनल बनाउन आउँदैन अथवा छैन भने तपाईँले हामीलाई डिस्क्रिप्सनमा दिएको फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, हामीले तपाईँलाई त्यो बनाउन मद्दत गर्छौँ। अब यहाँ सबभन्दा पहिला चाहिँ तपाईँले सिभी र कभर लेटर जब तपाईँले एट्याच गर्नुहुन्छ त्यस पछाडि चाहिँ तपाईँले आफ्नो इमेल आइडी त्यसमा राख्नु पर्यो। फेरि इमेल आइडीलाई रिटाइप गरेर यहाँ माथि जुन इमेल राख्नुभएको त्यही राख्नुहोस् र एउटा पासवर्ड तपाईँले सिलेक्ट गर्नुहोला। पासवर्ड सिलेक्ट गर्दा capital letter, small letter, special character र नम्बर यो सबैलाई मिलाएर पासवर्ड राख्नुपर्ने हुन्छ। सेम पासवर्ड यहाँ राखिदिनुहोस्। त्यसपछि आफ्नो पासपोर्टमा जे नम्बर छ, नाम छ त्यही राखिदिनु होला अनि आफ्नो लास्ट नेम राखिदिनुहोस्। अनि त्यसपछि अब यहाँनिर देख्न सक्नुहुन्छ यसमा चाहिँ केही पनि गर्नु पर्दैन। यो त्यही हो, लगइन पासवर्ड नै माग्या हो यसले। ओके, सो यो ब्याक भयो, म फेरि ओपन गर्छु है त। जहाँनिर तपाईँको स्टार आएको हुन्छ त्यो स्टारमा चाहिँ तपाईँले फर्म भर्नै पर्ने हुन्छ। स्टार नभएको ठाउँमा चाहिँ तपाईँले छोडिदिँदा पनि हुन्छ, केही फरक परेन। यहाँनिर स्टार छैन, यसलाई भर्नु परेन। प्राइमरी फोन नम्बर तपाईँले राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, तर राख्नुहोस्, बेटर हुन्छ। आफ्नो +977 भनेर तपाईँले राखिदिन सक्नुहोला। अब यहाँनिर स्टार छ, तपाईँले देख्न सक्नुहुन्छ यो स्टार भएको चाहिँ तपाईँले भर्नै पर्छ है। अनि त्यसपछि तपाईँले यहाँनिर कन्ट्री हाम्रो नेपाल भयो, कहाँबाट सुन्यो भनेर यसले सोधेको छ, तपाईँले यहाँनिर इन्टरनेट अथवा गुगल भनेर लेख्न सक्नुहुन्छ। अब रेफरले कसैले रेफर गरेको इम्प्लोइ हो तपाईँको, यदि त्यहाँ कोही लक्जमबर्गमा छ र त्यसले रेफर गरेको हो भने चाहिँ यहाँनिर हो भनेर त्यो व्यक्तिको नाम राख्नु पर्यो, होइन भने चाहिँ यसलाई केही पनि गर्नु पर्दैन, छोडिदिनुहोस्। अब स्यालेरी रिक्वायरमेन्ट पर इयर, तपाईँले एक वर्षमा कति स्यालेरी चाहिँ तपाईँलाई खोज्नु भएको छ भन्ने कुरा पनि तपाईँले पहिले नै यसमा राख्न सक्नुहुन्छ। कति हजार डलर अथवा युरो भनौँ, त्यहाँ त युरो चल्छ, सो युरो चाहिँ कति हजार तपाईँले आवश्यक पर्ने हो अथवा त्यो तपाईँको एक्सपिरियन्स अनुसार, क्वालिफिकेसन अनुसार कति तपाईँले आश गर्नु भएको छ त्यसलाई तपाईँले यसमा राखिदिनुहोस्। अनि त्यस पछाडि चाहिँ लिगली अथोराइज वर्क तपाईँको यहाँनिर केही उस छ, मतलब तपाईँको वर्क भिजा केही भएको हो र तपाईँ लक्जमबर्गमा भनेर सोधेको छ। अब उहाँ बस्नु भएको छ भने त यस गर्न मिल्यो, यदि छ अब पक्कै छैन भने नेपालबाट गर्दै हुनुहुन्छ नो गर्नु पर्यो, नो गर्नुहोस्। अब यहाँनिर please let us know your period of notice, अब तपाईँलाई यिनीहरूले नोटिस गर्ने चाहिँ टाइम पिरियड चाहिँ यहाँनिर राखिदिनु पर्ने हुन्छ, तपाईँले कहिले कम्फर्टेबल हुन्छ त्यो कुरा राखिदिनुहोस्। अनि question are you legally authorize in work in Luxembourg भनेको छ। अब यहाँनिर अलरेडी नो भनेर आएको छ, तपाईँ हो भने चाहिँ यस राख्नु पर्यो, होइन भने नो नै राखिदिनु पर्यो।
अनि स्यालेरी एक्सपेक्टेसन अघि माथि राखेको त्यही नै राखिदिनुहोस्। अनि कन्ट्री रिजन अफ रेसिडेन्स, तपाईँले अहिले कहाँ बसिरहनु भएको छ। अब यसमा चाहिँ मान्छे कन्फ्युज हुनसक्छ। तपाईँले नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ भने यहाँनिर नेपाल राखिदिनुहोस्। मानौ तपाईँ त्यो भिडियो दुबईबाट हेर्दै हुनुहुन्छ भने यहाँनिर चाहिँ दुबई राख्नुपर्छ है। तपाईँ अहिले रिसेन्ट टाइममा कहाँ हुनुहुन्छ भन्ने कुरा हो। कतार हुनुहुन्छ भने कतार राखिदिनुहोस्, मलेसिया हुनुहुन्छ भने मलेसिया राखिदिनुहोस्, अथवा युरोपकै पोल्यान्डमा हुनुहुन्छ अथवा माल्टातिर कतै हुनुहुन्छ भने चाहिँ पोर्चुगलमा हुनुहुन्छ भने त्यही राखिदिनुहोस्। अनि मेक my profile visible भनेको छ। अनि यो यसमा चाहिँ तपाईँले यसमा चाहिँ कुन राखिदिँदाखेरि बेटर हुन्छ भने only required managing job I apply to भनेको छ है। यो राखिदिनु भयो भने, किनभने तपाईँले जुन कामको लागि तपाईँले एप्लाई गर्नुभएको छ त्यही व्यक्तिको मान्छेले मात्रै हेर्छन्, त्यो राखिदिनु, नत्र यहाँ मध्येबाट जुनसुकै राख्दैन त्यति फरक चाहिँ पर्दैन। यति गरिदिइसके पछाडि यो दुईटा अलरेडी टिक हुन्छ। यदि टिक छैन भने टिक गर्नुहोला र तपाईँले एप्लाई गरिदिनुहोस्। यति गरिदिइसके पछाडि तपाईँको एप्लिकेसन सक्सेसफुल्ली एप्लाइड हुनेछ लक्जमबर्गको लागि, वेयर हाउसको जबको लागि, लजिस्टिकको लागि, जुन प्याकेजिङको काम हुन्छ अथवा तपाईँलाई फोर्कलिफ्ट आउँछ, जुनसुकै काम आउँछ भने नि यही यसैमा आएर यसरी नै एप्लाई गर्न सक्नुहुन्छ। यो वेबसाइटको लिङ्क तपाईँले हाम्रो टेलिग्राम च्यानलमा पाउन सक्नुहुन्छ। लिङ्क भिडियोको डिस्क्रिप्सनमा छ, हाम्रो डिस्क्रिप्सनमा गएर चेक गर्न सक्नुहुन्छ। टेलिग्राममा फलो गर्नुहोला। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। र यो भिडियो कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको यो महत्त्वपूर्ण भिडियो र इन्फर्मेसनबाट म तपाईँहरूकै साथी हरिलाल बिदा हुन्छु। नमस्ते।